र आफ्नो बहिनीले विदेशमा भएका दिदीहरूको लागि सम्मानमा एउटा चिठी पठाउनु भएको छ, प्रिन्ट गरेर ल्याउनु भएको रहेछ। म पढेर सुनाउँछु, सबैजनाले सुनेर चाहिँ साथ दिनुहोला। दिदी खै कुन शब्दले बयान गरौँ म हजुरको महानतालाई। दिदी हजुर सरस्वती, दुर्गा, काली, राधा, पार्वती हरेक देवी रूपी हुनुहुन्छ। मैले पूजा गर्न मन्दिर धाउनु पर्दैन। दिदी हजुर साँच्चीकै महान नारीको रूपमा हुनुहुन्छ। सधैँभरि घर परिवारको दुःख सुख भन्दा भन्दै जिन्दगी बित्यो हजुरको। सधैँ परिवारका लागि आँसु बगाउँदै बित्यो हजुरको आधी जिन्दगी। के गर्ने, हाम्रो माया हाम्रो भाग्य नै यस्तै, तर ठिकै छ। जे थियो अतीत थियो, अभावको जिन्दगी थियो, जो बितेर गयो। अहिलेको वर्तमान सुध्रिँदै गएको छ। दिदी हाम्रो परिवारमा यति धेरै परिवर्तन आउनुको कारण एकमात्र हजुर हो। दिदी तपाईँ नभएको भए त के हुन्थ्यो यो होला है हाम्रो जिन्दगी। दुःख, तनाव, आँसु, अभाव यही नै हुन्थ्यो होला। दिदी हजुरको त्याग र तपस्याले गर्दा नै हामी यहाँसम्म आएका छौँ। ए मेरो दिदी, कति गहिरो थियो ती हजुरले देखेका सपना, इच्छा, आकाङ्क्षाहरू त्यागेर जिम्मेवारीलाई त्यति सानै उमेरमा घर सम्हालेर बस्न अहिले म थोरै थोरै महसुस गर्दैछु, भोग्दैछु। दिदी हजुरका ती रुँदै कटाएका रातहरूमा केवल रात र सिरानी मात्र होइन, म पनि थिएँ। हजुरका ती ताता आँसु मेरा गालासम्म पुग्थे। मैले भन्न नसकेर कोल्टे फर्किएर रुँदै निदाउँथेँ। बच्चा न थिएँ, सबै कुरा त कहाँ बुझ्थे र, तैपनि तपाईँले जस्तै धेरै पीडाहरू बुझ्ने र भोग्ने उमेर पनि त थिएन, अनि हजुर जस्तै रातभरि रुँदै सुत्ने सामर्थ्य पनि त थिएन। तर पनि त्यति बेला पनि हजुरको आँसुमा मन खुसी कहिल्यै भएन। अहिले त झन् बुझ्ने भएँ। हजुरको आँसु कसरी देख्न सक्छु र, मुटु नै फुट्ला जस्तो लाग्छ। दिदी हजुरका आँसुले दिदी मैले नि अहिलेसम्म खुसी दिन सकेको त छैन, तर कसम दिदी जे जति दुःख आँसु दिए पनि अब दिने छैन। सकेसम्म खुसी दिलाउने कोसिस गर्नेछु दिदी। मैले जन्म त आमाको कोखबाट पाएँ, तर माया, ममता, संस्कार, शिक्षा र साथ सपोर्ट हजुरबाट नै पाएँ। दिदी सानैमा आमाको काख र दुधबाट टाढा भएकी म अलिक कमजोर छु। चाहेको कुरा गर्न पनि मैले धेरै सोच्नु पर्ने हुन्छ, तर केही छैन, अझै पनि हजुरकै साथ र सपोर्टले अगाडि बढ्नेछु। दिदी साँच्चीकै सोच्यो भने त तिम्रा ती सपना रहर कता हराए, फिर्ता लिन मिल्ने भए पनि हुन्थ्यो नि है। हजुरको मुहारमा उज्यालो अनि मुस्कान ल्याउन पाए पनि त हुन्थ्यो नि है। तर केही छैन, देवता जस्तै श्रीमान पाउनु भएको छ, आफ्नो प्राणभन्दा पनि बढी हजुरलाई माया गर्ने श्रीमान पाउनु भएको छ, त्यही नै खुसी लाग्छ। दिदी मेरो लागि त भिनाजु मेरो बाबाको रूप लिएर आउनु भएको छ, जो हाम्रो हरेक रहर र आवश्यकताहरू पुरा गर्नुभएको छ। दिदी हुन त मलाई माया नगर्ने कोही पनि हुनुहुन्न, तर खोइ हजुरको माया छुट्टै जादु छ। दिदी सफलताको बाटोमा रगत पसिना एक गरी खटिनु भएको छ। खुट्टा तान्ने व्यक्तिको कमी हुँदैन। हजुर हिम्मत नहार्नु, नआत्तिनु। बाटो हिँड्दै गर्दा खुट्टा पोल्छ, दुख्छ, काँडा बिच्छ, थकाइ लाग्छ। थकाइ मेट्नलाई एकछिन विश्राम गर्नु, तर हार कहिले नहार्नु, नमार्नु। शत्रुको अगाडिको डराएर रिस शिर झुकाएर होइन, शिर उठाएर शान र गर्वका साथ हिँड्नु। हाम्रो घरको खम्बा हौ, तिमीलाई कहिले रोगले नछोस्। हजुरलाई जन्मदिनको अनगिन्ती शुभकामना दिदी। त्यति नै रहेछ भनेर चाहिँ नेपालबाट अझै रहेछ ल अगाडि है। हजुर धेरै ज्ञानी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। सधैँभरि त्यो मुहार चम्किलो होस् अनि हँसिलो देख्न पाइयोस्, दुःख हराउँदै जाउन्, सुखको समुन्नति होस्, पीडाले छोडोस्, छिट्टै मलाई छोरी उपहार दिनु। ओहो ल यहाँ त यस्तो आएको नि। हजुरले छोरीलाई माया मोह स्नेह दिँदा मलाई डाहा नलागोस्। सरी ल जोक गरेको, छिट्टै भेट हुने अवसर मिलोस्। बहिनीले महँगो गिफ्ट दिई भनेर नरिसाउनु ल। मेरी प्यारी मुटु मलाई यसै गरी माया साथ गरी दिनु ल। मेरी आमा समान कि दिदी बहिनीलाई केही गलत शब्द प्रयोग गरेको भए माफ गरिदिनु। धेरै त लेख्न अनि बोल्न आउँदैन। हजुरकी बहिनीलाई साथमा हुँदा पनि भन्न नसके केही कुराहरू यही शब्द मार्फत भन्नु मन लाग्यो भन्दै मेरो अमूल्य शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। आमा समान कि मेरी प्यारी दिदी साथै अरू दुई दिदीहरूलाई पनि उत्तिकै माया र सम्मान व्यक्त गर्न चाहन्छु। उही तपाईँकी प्रिय बहिनी किचरू। I really really love you so much my lovely sister, I miss you so much.
And many many happy return of the day, happy birthday to you जान, God bless you. चुप्पा बहिनी भयो यो सबै। ल, यति नै लेखेर बस्नु भएको रहेछ है त। ल ल ल, आउनुहोस्।